प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयको प्रस्तावमा चाहिँ उद्योग वाणिज्य प्रवर्धन परिषद आदेश 2082 स्वीकार गरिएको छ। त्यस्तै खानेपानी मन्त्रालय 2082 असार 15 गतेदेखि 19 गतेसम्म स्पेनको सेभिल्लामा आयोजना हुने Unlocking Water and Sanitation Financing through the Heads of State Initiatives विषय कार्यक्रममा सहभागी हुन माननीय खानेपानी मन्त्रीलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू श्री कालिदास धवजी र श्री कुमार न्यौपानेको पदावधि थप गर्ने निर्णय पनि भएको छ। गृह मन्त्रालयको अर्को प्रस्ताव छ, नेपाल सरकारका पूर्व मुख्य सचिव श्री शङ्करदास बैरागीको अध्यक्षतामा विभिन्न मन्त्रालयका सदस्य रहेको 7 सदस्यीय अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्याहरू समाधान गर्ने सम्बन्धी उच्चस्तरीय अध्ययन तथा एवं छानबिन समिति 2082 गठन गर्ने निर्णय पनि भएको छ। त्यस्तै 2082 असार 13 गतेदेखि असार 29 गतेसम्म इटलीको रोममा आयोजना हुने the 44th session of the FAO conference तथा इटाली र जर्मनीमा लगानी बोर्ड नेपालले आयोजना गर्ने लगानी प्रवर्धन सम्बन्धी कार्यक्रमहरूमा सहभागी हुन माननीय परराष्ट्र मन्त्री श्री अर्जुन राणा देउवालाई सहभागिताको लागि स्वीकृति प्रदान गरिएको छ। कर्जा असुली न्यायाधिकरणको अध्यक्ष तथा सदस्यहरूको पारिश्रमिक र सेवा शर्त तथा कार्य सञ्चालन सम्बन्धी व्यवस्था 2082 स्वीकृत गरिएको छ।